म डाक्टर जीवत शाह, भेटनरी फिजिसियन, अथर तथा उत्प्रेरक। आज मैले एक नेपाली पशु चिकित्सकको अनुसन्धानले भारतलाई मिलियन डलर जरिवाना लिन मद्दत गर्यो, त्यो विषयमा एउटा भिडियो लिएर आएको छु। यो केस स्टडी भिडियो अन्तसम्म हेर्नुहोला। डाक्टर शुभनारायण महतो, PhD पारासाइटोलोजी, उनी त्यति बेला पाखरीबासमा कृषि अनुसन्धान केन्द्रमा कार्यरत थिए र उहाँले चाहिँ जुन छ नि गाई भैँसीमा परजीवी सम्बन्धी अनुसन्धान गर्दै हुनुहुन्थ्यो। त्यसमा के देखियो भने नि गाई भैँसीको चाहिँ खास गरी चाहिँ लिभर फ्लुक र प्याराम्फिस्टम नामले माटेको विरुद्ध चाहिँ व्यापक रूपमा प्रयोग हुने औषधि जुन छ नि ट्राइक्यालबेन्डाजोल अर्थात् फ्यासिनेक्स थियो। यो ट्राइक्यालबेन्डाजोल चाहिँ कलेजो फ्लूको लागि विशेष औषधि हो। यो कलेजो फ्लूको गाई भैँसीमा ठुलो मात्रामा प्रयोग भएको थियो र अन्य औषधिको तुलनामा यो महँगो पनि थियो र निकै प्रभावकारी थियो। म 2054 साल 55 सालसम्म पनि चितवनमा पनि मैले यो औषधिको प्रयोग गर्ने गर्थेँ। जसले गर्दाखेरि के भयो भने उहाँले चाहिँ त्यो औषधिको पनि प्रयोग गर्नुभयो र आफ्नो अनुसन्धानमा उहाँले के पाउनुभयो भने नि कि फेसिनेक्स भैँसी विरुद्ध प्रभावकारी नभएको पाए। गाईमा त एकदम ठिक थियो तर भैँसीको लागि ठिक थिएन। उनले आफ्नो अनुसन्धानका कुरो पाखरीबास भेटनरी जर्नलमा प्रकाशित गरेका थिए र उहाँले जुन जो यो जर्नल प्रकाशित गरेपछि त्यो जर्नल जुन छ नि इन्डियाको NDDB Gujarat त्यहाँ पुगेको छ। र त्यो बेला के भने नि त्यहाँको वैज्ञानिकहरूले के सोच्यो भने डाक्टर महतोले जुन छ नि यदि त्यो अनुसन्धान गरेको छ भने त्यो केही कुरो त सत्यता छ, भैँसीमा काम गर्दैन, इन्डियामा पनि व्यापक रूपमा प्रयोग गर्छौँ। त NDDBका वैज्ञानिकहरूले यस विषयमा पुनः अनुसन्धान गर्ने निर्णय गरे र NDDBका वैज्ञानिकले फाइसिनेक भैँसी विरुद्ध प्रभावकारी नभएको फेला पारे। इलाङ्को कम्पनी विरुद्ध भारतीय सरकारद्वारा मिलियन डलर जरिवानाको दाबी गरे र उसको पेनाल्टी पनि पाए गभर्मेन्टले। र NDDमा चाहिँ 2001मा प्रयोगशालाको तालिम लिन हामी जाँदाखेरि हामीलाई चाहिँ डाक्टर एसएन महतोले गर्दाखेरि भारत सरकारले चाहिँ यत्रो पेनाल्टी पायो, उहाँलाई धन्यवाद दिनुहोला भन्ने कुरो चाहिँ हामी मार्फत चाहिँ उहाँका वैज्ञानिकहरूले जुन छ नि त्यहाँका साइन्टिस्टहरूले जानकारी दियो। अब एउटा कुरो के छ भने नेपालमा जुन अनुसन्धान भयो गुजरातले चाहिँ देखे त नेपालमा कसैले देखेन। उहाँ कन्टिन्युटी दिनुभएको भए आज सायद संसारमा एउटा अर्कै किसिमको चाहिँ नेपाली वैज्ञानिकको चाहिँ रुतबा हुन सक्थ्यो। र यो किन यस्तो भयो त भन्दाखेरि के हो भने नि खानले चाहिँ यो रिपोर्टमा के देखाइन्छ भने बुफाइलो भैँसीको जुन बेसल मेटाबोलिक रेट जुन छ नि गाईको तुलनामा कम रहेछ। हेर्नुहोस्, जसले गर्दाखेरि औषधि खान दिएपछि के हुन्छ भने नि डिजोलेसन भन्छ कुनै औषधि, जस्तो हामी 6 घन्टा 8 घन्टामा जुन औषधि खान्छौँ नि 12-12 24 घन्टामा, त्यति बेलामा हाम्रो शरीरबाट शोषण भएर चाहिँ रगतमा पुगिसक्नुपर्ने। तर त्यो औषधिको बनावट कस्तो थियो भने नि, किनभने गाई भैँसीमा प्रयोग गर्ने त कम्पनीले लेखिसकेको थियो, तर यो मेटाबोलिक रेटको चाहिँ अध्ययनै नगरिकन चाहिँ त्यत्तिकै हचुवातालमा लेखिदिएको थियो, जसले गर्दा उनीहरूले चाहिँ लाखौँ डलरको पेनल्टी इन्डिया गभर्मेन्टले चाहिँ तिर्नुपर्ने भयो। र यसको पछाडि चाहिँ एउटा लजिक त्यहाँको चाहिँ इन्डियन साइन्टिस्टहरूले पत्ता लगाए। र आजको जुन भिडियो जुन छ नि यहाँहरूलाई कस्तो लाग्यो आफ्नो फिडब्याक दिनुहोला र डाक्टर महतोलाई चाहिँ यो मेसेज चाहिँ सम्भव छ भने पठाइदिनु होला। Thank you very much.